Hello everyone, welcome back to my channel again. आज चाहिँ म लागेँ साथीहरू, टक्क लाएर ब्लगिङ पनि स्टार्ट गरेँ बाहिर बाहिरबाट। अनि आज चाहिँ मैले सपिङ गरेर आएँ, फेरि चिकन बनाउनु पर्यो भनेर तरकारी। अब रातिको खाना बनाउने बेला पनि भयो, अनि यसो ब्लग पनि स्टार्ट गरिहालेको। आज चाहिँ धुम्म छ, दिउँसोभरि घाम लागेको छैन, एकदमै धुमधाम छ, पानी पर्ला जस्तो छ, पानी परेको पनि छैन। अनि आज चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भएर अनि लागेको म चाहिँ अब सपिङ गरेर पनि फर्किहालेँ। आज त खाना पनि बेलामा बनाउनु पर्ने हुन्छ। सो गाइज हेर्दै गर्नुहोला, आजको ब्लगिङ स्टार्ट भइसक्यो। यहाँको वेदर पनि देखाइहाल्छु, फ्रन्टबाट खिचेको छु अहिले, म क्यामेरा ब्याक गरिहाल्छु। यहाँको वेदर पनि हेरेर इन्जोय गर्नुहोला साथीहरू। देख्नु हुँदैछ नि, धुम्म छ, पानी पर्ला जस्तो है। कस्तो गाह्रो के, कि घाम लागेको भयो हुने कि पानी नै परेको भयो हुने। त्यही पानी पर्ला भनेर चाहिँ म छिटो छिटो सपिङ गरेर पनि फर्किहालेँ साथीहरू। अनि दुध चिया खानु पर्यो है, दुध चिया खानको लागि त दुध थिएन घरमा, त्यही भएर पनि हतार हतार आएको है। ल ल ल, गाडी त स्पिडको आउँछ नि, आज सन्डे भएर होला। यो मार्केटमा चाहिँ म फुसु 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 सानसानो के के छ सामानहरू किनिरहेको छु क्या। अनि आज चाहिँ सन्डे हो, सबै बन्द रहेछ। त्यो चाहिँ हाम्रो बस्ने घर नजिकै हो, अनि टोटली बन्द रहेछ। जाँदैछु साथीहरू म चाहिँ घरतिर। ल है, आजको वेदर यस्तो छ। अब के गर्ने कसो गर्ने, अब यतै बस्ने हो कि ब्याक टु नेपाल हुने हो कि, एकदमै कन्फ्युजमा छु है। दुईवटा चिज चोइस गर्नुपर्ने छ मैले चाहिँ। त्यस्तो पनि दिनहरू आउँदो रहेछ कि फ्यामिली प्लानिङ कि यता बसेर बुढोसँग काम गरेर एउटै देशमा बसेर पैसा कमाउने। दुईवटा अप्सनमा अब पैसा भन्ने जहिले पनि आउला साथीहरू है। फ्यामिली प्लानिङ भनेको एकचोटि मात्रै हो, अलिकति उमेर ढल्किँदै गएपछि अब त्यही हो समस्या। बालबच्चाको कुराहरू पनि आउँछन्, दोधारमा परेको छु। अब त्यो डिसिजन चाहिँ कसरी लिने हो थाहा छैन, हेर्दै गर्नुहोला, अपडेट गर्दै गर्छु। घर आइसकेँ म चाहिँ फाइनली, यहाँ बोल्दै हिँड्दैछु। अनि त्यही हो, दुईवटा कुराको डिसिजन लिनुपर्ने छ मैले। अनि त्यो डिसिजन लिनलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो भइरहेछ। अनि फ्यामिलीहरूसँग सल्लाह गर्दा चाहिँ अब पैसा भन्ने कुरा कमाइहालिन्छ, अब फ्यामिली प्लानिङ भनेको टाइममा गरेको राम्रो भन्ने कुराहरू आइराखेको छ। अब त्यही कुरालाई सहमत गरेर हुन्छ भनेर अब म पनि नेपाल गएँ भने चाहिँ अब विदेशको चाहिँ कार्यक्रम बाई बाई होला मेरो चाहिँ, नेपालतिरै बस्ने होला, होइन यतै बस्छु भन्यो भने चाहिँ अब परिवारको साथ, बुढोको साथ पनि हुन्छ, अब दुई चार पैसा पनि कमाइन्छ। अनि अब के गर्ने होला भन्ने कुरामा दोधार छु साथीहरू। म चाहिँ घर पनि आइपुगेँ। अब सोच्दा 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 एक्लै बस्दा पनि त्यही कुराहरूको सोचाइहरू आउँछ। अनि म चाहिँ घरभित्र छिरेँ। अब के के गर्छु, यहीँ बस्छु कि नेपालतिर जान्छु कि, ढोका चाहिँ ल यसरी ठेल्नुपर्ने हुन्छ। के गर्छु कसो गर्छु सबै कुराहरू अपडेट गर्दै गरौँला। अहिलेलाई चाहिँ घर आइपुगेँ। हाम्रो चाहिँ यहाँ लिफ्ट छैन क्या साथीहरू, लिफ्ट नभएको कारणले हिँड्नलाई गाह्रो छ। सन्चो छैन भने त हिँड्न गाह्रो, उकालोमा दुई तला पनि पुग्न गाह्रो हुन्छ क्या। अब खाना बनाउँछु, बाहिर निस्किनु पर्दैन, ढुक्क भयो।
अनि जति घरमा बस्यो त्यति बाहिर निस्किनु मन लाग्दैन है। तपाईँहरूलाई कस्तो हुन्छ? मलाई चाहिँ घर बसेपछि बाहिर निस्किनु मन लाग्दैन। यो बाध्यताले लुगा पनि लाउनु मन लाग्दैन क्या, बाहिर जाने लुगा। तर के गर्नु, खाना बनाउनै पर्यो। घर बसेपछि आइहालेँ, फर्केर पनि सब गरेर पनि थाक्यो, उकालो हिँडाले आया पर्ने हुन्छ है साथीहरू। दुध आइसक्यो, मासु पनि आइसक्यो, दुईवटा चाहिँ भिजाएर पकाइहाल्छु। विन्स हो, विन्स चाहिँ मेरो बुढाको फेभरेट। यति चाहिँ दुईवटा मात्रै बनाउँछु, एउटा चाहिँ भोलिलाई राख्छु। अनि अन्डा लिएर आएको छु, अन्डा चाहिँ उसिनेर फ्राई गरेर बुढालाई राखिदिनु पर्ला, आए बित्तिकै खान खोज्नुहुन्छ। खानेकुराहरू बनाइराख्नु पर्ने हुन्छ क्या। अब कति बज्यो अहिले, अब एकछिनमा यो मासु चाहिँ भिजाउनु पर्ने हुन्छ। पुरा आइसमा छ क्या साथीहरू, आइस भएको कारणले यसलाई भिजाउनु पर्ने हुन्छ। भिजाएपछि सजिलो हुन्छ। सबै भाँडाहरू खाली रहेनछ, टोटली भाँडाकुँडाहरू त पुरा प्याक रहेछन् नि त। आज त के गर्ने हो? ए ठुलो एउटा रहेछ, यसमा भिजाउनु पर्ने हुन्छ है मासु। मासु चाहिँ यसरी टन्न भिजाउनु पर्ने हुन्छ। यसलाई वाल पार्नु पर्यो नि त होइन, पानी जानको लागि। चिकन रहेछ, ट्राई गर्नु पर्यो क्या अलिकति टक्क लाएर चिकन खानु पर्यो। ल साथीहरू, म पनि आज फेरि चिकन बनाउन आँटेको छु खानासँग। यसलाई चाहिँ अब चट्ट कटिङ गरेर पुरा नेपाली स्टाइलमा चाहिँ तरकारी बनाउने हो है, चिकन तरकारी। दाल अलरेडी छ अनि राइस बनाउने हो। ल भान्सामा आइसकेँ। अब चिकन चाहिँ सानसानो पिस बनाएर काटेर चाहिँ चट्टसँगले पकाउनु पर्ने हुन्छ है साथीहरू। प्याज कटिङ गरेर रेडी पारेँ। यहाँ हरियो खुर्सानी र लसुन, यहाँ टमेटो भइगयो, यहाँ अनि विशेष गरेर मासु। अब चाहिँ मैले कुकिङ स्टार्ट गर्छु है साथीहरू। मैले चाहिँ अब सुरुमा प्याज राखिहाल्छु, खुर्सानी पनि राखिहाल्छु है। यतिको भएपछि मासु लगाइदिइहाल्छु। त्यो जिरा चाहिँ मैले टक्क लगाइदिन्छु क्या, धनियाँ कुटेको जिराहरू। मस्त यहाँ चलाउँदा केही समात्ने ट्राइपोड अलिकति अप्ठ्यारो भएको कारणले यता नजिकै देखाउन पाएन है। सबै मरमसला हालेर टक्क बनाइरहेको छु। अब मजाले भुट्नुपर्छ पानी हाल्दै। तेल चाहिँ एकदमै कम हाल्ने गर्छु आजकल मैले।